पऱ्यो ल।
ल।
अब एकपट्टि खेर जानु भन्दा।
Okay okay baby.
ठुलो ठुलो काटिदिएछ। अनुसार बेसी अमिलो लाउनु हुँदैन। बसाउनु पऱ्यो। सुँगुरको मासुसँग साग मिसाइदिन्छु ल तपाईँलाई।
ल।
म भात माछा।
तिमी माछा खाऊ, म सुँगुरको मासु र साग खान्छु।
हुन्छ।
म मासु काटिदिन्छु, मसला पिसिदिन्छु ल बडी।
हुन्छ, काटिदिनुहुन्छ?
अँ, म मासु काटिदिन्छु।
काटिदिनुहोस् न। मसला म पिसौँ कि तपाईँ पिस्नुहुन्छ?
म पिसिहाल्छु।
हुन्छ, म त्यसो भने टासटुस गरिदिन्छु नि ल।
ल।
डल्ले।
फ्राई प्यान तात्यो, तेल हाल्नु।
अब तेल लाउँछु, यो लसुन केलाइसक्यो।
ल, मासु काटिदिन्छु, त्यहाँदेखि मसला पिसिदिन्छु ल।
हुन्छ।
चाहिँ सुँगुरको मासु र साग खुवाइ हुन्छ मजाले।
ठिक्कै गरेछ है।
सुँगुरको मासु चाहिँ बोइल गरेर खानुपर्छ नि त। त्यत्रो हुन्छ होला पिस है?
हुन्छ, ठिकै छ।
कलिलो रहेछ यो सुँगुर है।
हजुर।
यत्तिको चाहिँ खानु ठिक्कै हुन्छ।
यत्तिको चाहिँ राम्रो हो नि।
ठिकै छ है त पिस है?
ठिकै छ।
दामी छ यत्तिको पिस। ल, अब मसला पिसिदिइहाल्छु ल म।
हुन्छ।
रेडी गरेर।
तेल भएछ।
तेल गरम भयो?
गरम भयो।
लगाइदेऊ। कस्तो धुवा भएको है तेरिका।
अब चाहिँ बन्छ।
आमामा, धुवा त।
मसलाको लागि
पिस्ने लसुन तोरी पनि पिस्नुहुन्छ माछाको लागि है?
माछाको लागि म भुटेर भरे पिस्छु नि।
भुटेर गर्ने?
भुटेर गर्छु ल।
भुटेर अलग्गै पिस्ने?
अलग्गै पिस्छु।
बाउ यत्रो पिस्नु पर्ने?
हजुर।
दुइटाको लागि हो नि त है?
दुइटाको लागि माछा र सुँगुरको मासु।
ए।
ल हो।
उयो पोलेर, ए पोलेर अरे भुटेर, अन्त भुटेर पिस्यो भने भइगयो त माथि भएर लगाउनु।
मेन।
भएछ, निकालिदिन्छु।
दामी भएछ, क्रिस्पी भएछ। अब टाउको छ।
टाउको छ।
टाउको चाहिँ पड्किन्छ, अलिक अलग्गै बस्छ।
हजुर, अलग्गै बस्नुपर्छ।
आँखा प्लाट्टै फुट्छ।
आँखा फुटाउनु त फुटाएको छु घोचेर।
क्राम क्राम भाँचिदेऊ न।
भाँचिदिनँ।
ठुल्ठुलो सुँगुरको मासुमा त्यस्तै दामी हुन्छ।
हजुर, गरेर यस्तो गरिदिन्छु ल। डुकु त अलिक केलाउनु पर्छ। यो साग कलिलो रहेछ। फाक्सा बसाइदिनु पऱ्यो, फाक्सा र साग।
कम्ती होला है, बोसो पुरा छ नि।
अँ, कम्ती लगाउनु। टक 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 भनी उयो गर्नुपर्छ कि त्यसमै तेल निस्किन्छ, त्यहाँदेखि साग लाउनुपर्छ।
बोसो पुरा छ नि त है।
हजुर। कति माछाको सुप पनि बनाइहाल्नु पऱ्यो।
आमामा, तेल त पनि निस्क्यो नि त।
अँ, तेल यसरी निस्किन्छ, यसरी फ्राई गऱ्यो भने मिठो पनि हुन्छ क्या। अब साग लगाइदिनु होला है।
लगाइन्छ साग?
हजुर, लगाइदिन्छु।
लगाइदिन्छु। के भयो? यता माछाको मसला डढ्यो है।
डढेको छैन।
के दामी कलर।
अब साग लगाइदिनु होला है।
लगाइदिनु।
यति ठिकै हुन्छ है?
अँ, तिमी एकजनालाई त ठिक्कै हुन्छ यति।
माछाको सुप निकालिदिन्छु ल।
ल।
बसाइदिन्छु।
बिहा पो छ क्या पर पल्लो गाउँतिर है। गीत बजिरहेछ। आम्बो, त्यत्रो साग त अलिकति अलिकति भएछ।
साग त त्यहीँ होला।
तब त, तब त।
मिठो छ नि त साग।
लसुनको बनाउने?
लसुनको बनाउँछु। लसुनको हुन्छ। प्यात्तै पारेछ।
लु पच्का बुढी, खाइदिउँ। सुँगुरको मासु दुईजनाले खाने भए त मजा आउँथ्यो नि। मेरो बुढीले खाँदैन सुँगुरको मासु।
केही छैन, तपाईँ खानुहोस्, म माछाको सुप खान्छु।
ठुलो पेलामा हुनुपर्छ। मजाको पिस गर्दैछ माछा है।
हजुर।
ठुलो ठुलो।
ठुलो ठुलो यस्तै राम्रो हुन्छ।
म चाहिँ सुक्खा खानु मन लागेर दामी बनाइदियो मेरो बुढीले। बाबा नलगाउ, ज्यादा सक्दिनँ होला।
भयो।
बोसै बोसो छ।
सुक्खा भन्नुभयो, माछाको सुप खाँदा हुन्छ।
अँ, भइहाल्छ। आमामा, बहुत दिनमा खुवाइ भयो त हौ फाक्सा। पहिला जस्तो खानु सक्दिनँ के हो बुढी यसको। ल सुरु गरौँ। जस्तो भनेको त्यस्तै बनाइदिएछ। सुक्खा खानु लाग्यो सागसँग क्या।
अहिले रस खानुभयो भने यो खानुहोस् न।
ल, ल सुरु गरौँ ल।
हुन्छ।
आहा।
खाऊ ल।
ल खाऊ। हवस् त साथीहरू, लिएँ है।
माछाको सुप दामी भयो।
अँ।
दामी भएछ।
मस्त भएछ।
सुप पनि दामी भएछ।
मिठो भयो माछा?
हजुर। तपाईँ पनि अलिकति सुप खानु नि, छ नि। खाक्सा छ र हेर्नु मान्नु हुँदैन त।
मिठो बनिएछ बुढी?
मिठो बनिएछ नि।
सुँगुरको मासु र साग दामी भएछ नि हौ। मैले भनेको जस्तो पकाइदियो, आम्माम। टेस्टी भयो।
धेरै दिनमा हो नि त।
दिन होइन, महिनामा खाएको। पहिला जस्तो खान सकिन्छ त?
हजुर, कम्ती खानुभयो। तपाईँले आजकल सुँगुरको मासु पहिलाको जस्तो खानु सक्नुहुँदैन।
पहिला त आधा किलो जस्तो खाइन्थ्यो।
आज त ठुलो ठुलो पिस भएर नि एउटाले नै माछाले न्याक्कै भयो।
टेस्टी। मजा आयो।
सकिनँ त।
खानु सकिनँ। एउटाले न्याक्कै भयो। कत्रो ठुलो पिस अन्त।
मैले जस्तो भनेको थिएँ त्यस्तै बनाइदियो। मिठो, टेस्टी भयो।
एकदम भन्नु पऱ्यो।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.